सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट यति बेला प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 2 उदासीमा रहेको श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको विषयमा, यो विद्युत सहकारी संस्था विगतमा कसरी स्थापना भयो, यो संस्थाको लक्ष्य उद्देश्य के हो र यो संस्थालाई यो ठाउँसम्म पुर्याउन कसको योगदान छ लगायत यो विद्युत सहकारी संस्थाको समग्र अवस्थाको विषयमा र गौरिगङ्गा नगरपालिका वडा नम्बर 2 उदासीको केही विकास निर्माणको विषयमा पनि आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि हामीसँग यति बेला अतिथिको रूपमा हुनुहुन्छ श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड गौरिगङ्गा 2 उदासीका अध्यक्ष दीर्घराज भण्डारी र व्यवस्थापक गणेश राज जोशी आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। दीर्घराज भण्डारीजी, तपाईँ यो श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड जुन गौरिगङ्गा 2 उदासीमा छ यसको अध्यक्ष हुनुहुन्छ। तपाईँ अध्यक्ष भएपछि यो के कस्ता काम गर्नुभयो विद्युत सहकारीका लागि?
हजुर हजुर सर नमस्कार। हजुर, म अध्यक्ष भइसकेपछि सर अब हुन त केही भएन, अहिले यो जेठ 22 गते मेरो 2 वर्ष ठ्याक्क कार्यकाल पुग्दैछ।
हजुर,
अब यो हामीसँग भवन थिएन सर, एउटा बोरिङको उसमा झुप्रोमा चाहिँ अहिलेसम्म 16-17 वर्षसम्म काटिरहेको थियौँ। त्यहाँ एउटा यहाँ भवन बनायो सर। अनि गाउँघरमा चाहिँ अब यो पोल पोलमा लाइटहरूको व्यवस्था भयो, जनताहरूलाई अलिकता पहिलाभन्दा चाहिँ अब उज्यालो पारिएको छ।
भनेपछि पोल पोलमा लाइटको व्यवस्थापन तपाईँ अध्यक्ष भएपछि गर्नुभयो।
हजुर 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 सर,
भनेपछि पहिला भवन पनि थिएन, तपाईँ कार्यकालमा भवन पनि बन्यो विद्युत सहकारी संस्थाको, होइन?
भवन बन्यो सर। हजुर हजुर सर, आफ्नै भवन बन्यो।
आफ्नै भवनमा तपाईँहरूले व्यवस्थित पार्नुभयो।
हजुर सर।
त्यसमा तपाईँको कामप्रति उपभोक्ताहरू खुसी छन् यस विद्युत सहकारी संस्थाका उपभोक्ताहरू?
अब अहिले चाहिँ सबै खुसी छन्, सबैले धन्यवाद दिएको छ सर। त्यही पनि अब अरू बाहिरबाट बुझ्दाखेरि पनि होला, यहाँ चाहिँ जनताहरूले सबैलाई राम्रो गर्यो, यताउता तपाईँ भएर भयो भन्ने कुरो सबैले चाहिँ अहिलेसम्म अब राम्रै भनेका छन्।
हजुर, भनेपछि तपाईँको होइन लक्ष्य उद्देश्य भनेको उपभोक्ताको चाहना अनुसारको काम गर्ने, यो विद्युत सहकारी संस्थालाई नमुना विद्युत सहकारी बनाउने।
एकदम सर, एकदम बनाउने। हजुर सर,
तपाईँसँग भिजन प्लान खाका छ? विद्युत सहकारीलाई कसरी अगाडि बढाउने भन्ने योजना तपाईँसँग छ?
योजना त हजुर सर, हजुर नै सर, अब नै सर हाम्रो त्यस्तो छैन भिजन।
कतिपय अध्यक्षहरूले गफै मात्रै गर्छन्, काम गर्दैनन्, आफ्नो स्वार्थमा काम गर्छन्।
हामीले अब यस्तो सर, हामीसँग खास अब उपभोक्ताहरू जम्मा 200 जना मात्र छ सर।
हजुर।
अब त्यहाँको आएको रकमले एउटा कर्मचारीलाई र उता नेपाल विद्युत प्राधिकरणलाई बिल तिर्न मात्र पुग्छ सर। त्यही पनि अब कोही छुट्टेर यताउता भएपछि अलिअलि कोष जम्मा भएको कोषले चाहिँ अब मैले एउटा सहकारीको नाताले यहाँ बिउ बिजनहरू भयो किसानहरूलाई, यहाँको जनता उपभोक्ताहरूलाई अनि मल खादको व्यवस्था कसरी गर्ने भन्ने हिसाबमा अब लागिरहेको छु सर। अब त्यो सकिन्छ कि सकिँदैन त्यो हेरौँ, अब जहाँसम्म प्रयासमा छौँ सर हामी।
गणेश राज जोशीजी, तपाईँ यो श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको व्यवस्थापक हुनुहुन्छ।
हजुर।
तपाईँको विद्युत सहकारी संस्थाभित्र कार्य सम्पादन कसरी गर्नुहुन्छ, हिसाब किताब पारदर्शी छ कि छैन? कतिपय विद्युत सहकारी संस्थामा मनोमानी भयो भन्ने खालका गुनासाहरू पनि छन्। के छ तपाईँको विद्युत सहकारीको अवस्था?
यस हाम्रो सहकारीमा सर अरू सहकारी जस्तो आर्थिक त्यति आम्दानी पनि त्यति साह्रो छैन।
हजुर
त्यही हुँदाखेरि हामीले कहिलेकाहीँ बिल विद्युत धनगढी विद्युत प्राधिकरणमा बिल तिर्न र कर्मचारीको तलब सानोतिनो खर्चमै ठिक्क हुन्छ।
हजुर
कहिलेकाहीँ अब 2-4 हजार 5-7 हजार रुपियाँ बचत नै हुन्छ। सधैँ लगातार कुनै ग्राहकहरू तिर्नुहुन्छ, अब कुनैले सधैँ एक दुईजना छुटपुट भयो भने बराबर नै हुन्छ।
हजुर,
त्यस्तो गाह्रो केही छैन सर, त्यस्तो नै छ।
भनेपछि पारदर्शी छ, हिसाब किताब क्लियर छ, एक पैसा पनि हिनामिना छैन विद्युत सहकारी संस्थाभित्र।
अब ठिक छ सर, ठिक छ, ठिक छ अहिले सर। अब हिँडाबिना छैन, अब आफ्नो क्षमताले भ्याएसम्म लागि नै रहेको छु सर। अब त्योभन्दा
तर कतिपय विद्युत सहकारी संस्थाभित्र होइन सेटिङमा कामहरू गर्ने, पैसा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुँडी खाउँ बाले भन्ने जस्ता गतिविधि गर्ने यस्तो खाले प्रवृत्ति विद्युत सहकारी लगायत अन्य हाबी भएको छ क्या?
हजुर, त्यो जस्तो हाम्रो उसमा खासै त्यति धेरै आम्दानी पनि छैन सर।
हजुर,
अब त्यो हजुरहरूले प्रत्यक्ष हेर्दा नै हुन्छ, त्यस्तो आम्दानी पनि छैन। त्यसैले अब त्यस्तो पनि नहोला, भर्सक आफ्नो क्षमताले भ्याएसम्म त्यस्तो गरिँदैन जस्तो पनि लाग्छ।
कतिको छलफल समन्वय हुन्छ जस्तो सञ्चालक समिति, कर्मचारी र अन्य उपभोक्ताको बिचमा होइन, यो विद्युत सहकारी संस्थालाई कसरी अगाडि बढाउने भन्ने छलफल समन्वय हुन्छ कि हुँदैन तपाईँहरूको बिचमा?
छलफल समन्वय त सर अब हामी 22 गतेबाट 24 गतेसम्म रिडिङको समय हो हाम्रो, अनि 25बाट 1-2 गतेसम्म बिल काट्छौँ।
हजुर,
त्यहाँभित्र उहाँ तिरतारो सबै भएर अनि समितिका अध्यक्षहरू, समिति कार्य समिति, लेखा समिति, उहाँहरूलाई सबै बोलाएर यहाँ यति तिरियो, यहाँ यति यति त्यस्तो भन्ने कुराहरू उहाँहरूसँग प्रत्यक्ष भएर नै अहिलेसम्म गर्ने गरेको छ सर।
दीर्घराज भण्डारीजी, त्यसो भए तपाईँले आफ्नो कार्यकालभित्र होइन यो विद्युत सहकारीलाई उत्कृष्ट नमुना विद्युत बनाएर अध्यक्ष भनेको दीर्घराज भण्डारी जस्तो हुनुपर्छ है भन्ने छाप तपाईँ छोड्न सक्नुहुन्छ?
हजुर सर। हजुर, अब गर्नसम्म त त्यो गरिन्छ सर, अब सकिन्छ सकिँदैन, अब समय र परिस्थितिले।
त्यसभन्दा अगाडिको अध्यक्षहरूको भन्दा राम्रो काम तपाईँले गर्न सक्नुहुन्छ?
अब योभन्दा अगाडिको भन्दा त अब सबैले भनिसकेका छन्, अगाडि अब लगभग 14-15 वर्षको विद्युत हो सर, अब एउटा भवन पनि बन्न सकेन, सबै त्यस्तै भयो।
हजुर
अब लाग्नु त उहाँहरूले पनि लाग्नु भएको थियो, अब खै के कमजोरी भयो त्यो मलाई थाहा भएन सर होइन।
हजुर,
अब यो पटक चाहिँ अब हामी गर्नसम्म लागिरहेको छौँ, जहाँसम्म अब एउटा नमुना बनाएर देखाउँछु भन्ने एउटा सोच राखेको छ सर हामीले पनि, एउटा भिजन।
त्यो हिसाबमा तपाईँ अगाडि बढ्नु भएको छ।
हजुर हजुर सर।
अब यहाँको केही विकासको विषयमा पनि कुराकानी गरौँ। गौरिगङ्गा २ उदासी भनेको जनताको समस्याहरू धेरै छ होइन?
हजुर हजुर हजुर।
यहाँको जनताको समस्या के छ गौरिगङ्गा २ उदासीमा? अहिलेको वडा अध्यक्ष जनक साउजीले कतिको काम गरिराख्नु भएको छ ठ्याक्कै बताउनुहोस् त।
ए अहिलेको स्थितिमा काम अब सर काम त अब यहाँ अरूभन्दा पनि विकासहरू अब सबै ठिक, यो 5-7 सालमा चाहिँ अब विकास राम्रै भएको थियो।
हजुर,
एउटा हाम्रो के अरे मुख्यमन्त्रीजी अहिले हुनुभएको छ, पहिला दीर्घ बहादुर सोडारीज्यू, पहिला चाहिँ उहाँले प्रदेशको बजेटले यो पिच चाहिँ जम्मै गरिसकेको थियो सर, पिचको बजेट पहिला हालिसक्नु भएको थियो।
दीर्घ सोडारीजी
बिचमा चाहिँ ठेकेदारहरूले अलिकता चाहिँ यहाँ लापरवाही गर्दाखेरि चाहिँ अब अहिलेसम्म हाम्रो यो बिचमा दुईवटा के अरे दुईवटा फ्याक त्यो बाँकी नै छ सर।
लापरवाही गरे
अब एउटा आज बल्ल भइरहेछ, बाँकी छ।
भनेपछि बाटो पिच हुने काम बाँकी छ दुईटा,
हजुर। अनि त्यो छ। अनि एउटा अब नाली सम्बन्धी पनि यहाँ बढी समस्या यहाँ खल्लो भएको नाताले यहाँ पानी बढी बहाव, पानीको माथिबाट जम्मै यहाँ तल आएर डुबान हुने स्थिति अलिकता बढी छ सर। यसमा चाहिँ अब ध्यान सम्बन्धित निकाय ध्यान जानु आवश्यक छ यसमा।
सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। तपाईँले यो विद्युत सहकारी संस्थाको कतिपयको प्रश्न छ होइन, अब मुख्यमन्त्री यही क्षेत्रबाट हुनुहुन्छ दीर्घ सोडारीजी, सङ्घमा वीरबहादुर बोलाएर जित्नु भएको छ, मेयर देवी कणेल हुनुहुन्छ, वडा अध्यक्ष जनक साउद हुनुहुन्छ तपाईँको वडाको, तर वडा सदस्यबाट भवनको उद्घाटन किन गर्नुभयो भन्ने प्रश्न छ कि कतिपय व्यक्तिको।
हजुर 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 हजुर। ए त्यो यस्तो भयो कस्तो कि अब उहाँ प्राय हजुर हजुर त्यो कस्तो भयो कि सर, त्यो मैले गर्नुभन्दा पनि यहाँका जनताहरूले के भन्यो भन्दाखेरि कलक 24 घन्टा दौडिरहेको छ, घुमिरहेको छ यहाँ कलक चौधरी हामीलाई एउटा काममा सबभन्दा बढी यहाँ हामीलाई हेर्ने भनेको अध्यक्ष भए त्यही हो, सबभन्दा ठुलो हाम्रो त्यही हो भनेर यहाँका जनताहरूको माग भयो क्या सर।
कलक सिंह चौधरीबाट तपाईँले उद्घाटन गर्नुभयो, कलक चौधरी वडा सदस्य भए पनि उहाँ दौडिराख्नुहुन्छ काममा,
यहाँका सबै जनताले भन्यो कलकलाई भएपछि ल ठिक छ, उहाँबाट नै गराउनुपर्छ राम्रो भन्ने कुरा गर्दाखेरि अनि त्यसरी भयो सर, अरू केही पनि होइन त्यसमा।
तर अन्य व्यक्तिको गुनासो हुन सक्छ नि, जस्तो वडा अध्यक्षको, मेयरको होइन, तपाईँले एउटा वडा सदस्यबाट उद्घाटन गर्दाखेरि उहाँहरूको चित्त दुखाइ हुन सक्छ नि त।
हजुर हजुर। न त्यो त हुनसक्छ, भयो होला सर, त्यसको लागि म अब के भन्नु, त्यसको लागि म क्षमा प्रार्थी। मैले यता जनताको कुरा पनि काट्न नसक्ने भयो सर।
हजुर,
यहाँको समाजले चाहिँ अब ठिक छ, अब कलकलाई नै बनाउनुपर्छ, यो दौडिराख्ने गरिराख्ने मान्छे यसलाई एकचोटि चान्स दिनुपर्छ, गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि अनि त्यसपछि मैले अनि ल ठिकै छ भनेर हाम्रो सल्लाह भएर अनि त्यसपछि कलकलाई गराएको हो, त्यही हो।
त्यसमा जनताको समस्याको लागि होइन, समाधानको लागि अहिलेको नगर प्रमुख देवी कणेलले कतिको चासो लिनु भएको छ यहाँको विकासको लागि?
हजुर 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 हजुर। चासो मैले त खासै
उहाँले त भन्नुभएको थियो म काम गर्छु, विकास गर्छु, उदासीको जनतालाई खुसी पार्छु भन्नुभयो, यहाँको जनताले भोट दिए त्यति बेला देवी कणेललाई, उहाँले कतिको चासो दिनुभएको छ यहाँको विकासको लागि?
एकदम एकदम दिएँ सर, दिएँ। अब त्यही त सर, अब यो यहाँ ग्राउन्डमा नि चुनावको बेला यही ग्राउन्डमा आएर उहाँहरू बोल्नु भएको थियो।
देवी कणेल भाषण गर्नुभयो उहाँले यहाँ चुनावमा।
हजुर, अनि के भाषण गर्नुभयो, 10 लाख रुपियाँ दिन्छु भनेर पनि भन्नुभएको थियो एउटा भवनको लागि।
हजुर
तर दिन त यो पालिकाबाट आएको बजेट हो सर। यसमा यो हामीले कस्तो बजेट आयो भन्दाखेरि हामीले 2 वर्षको दुईवटा टोल विकास समिति छ सर हाम्रो यहाँ, एउटा भागेश्वर टोल विकास समिति र एउटा नमुना टोल विकास समिति।
हजुर,
यो दुईवटा टोलको 5-5 लाख रुपियाँ प्रत्येक वर्ष आउने हुनाले त्यो 5 लाखको 10 लाख 2 वर्षको दुइटै उसको के अरे बजेट हामीले टोल विकास समितिको बजेट अरू ठाउँमा खर्च नगरेर भवनमा हालिदिनु पऱ्यो भनेर आग्रह गरेर त्यसपछि अनि यो भवनमा लगायौँ सर हामीले।
गणेशराज जोशीजी, अब के छ यहाँको जनताको, तपाईँ यहाँको स्थानीय व्यक्ति पनि भएको नाताले होइन, विद्युत सहकारीको तपाईँ व्यवस्थापक भए पनि यहाँको स्थानीय व्यक्ति पनि हो, यहाँको विकासको अवस्था के छ, जनताको समस्या के छ उदासीमा?
हजुर, अब समग्र रूपमा भन्नुपर्दाखेरि सर यो पहिला 6 नम्बर वडा हो।
हजुर,
6 नम्बर वडा हुँदाखेरि पहिलेदेखि नै चौमला गाविसमा नै पिछडिएको वडा पहिले नै हो।
सौतेनी व्यापार हिजोदेखि हुँदै आयो यस गाउँलाई।
हजुर, पहिलेदेखि नै यो पिछडिएको वडा हो।
हजुर,
अब अहिले नगरपालिका हुँदाखेरि पनि अब खै यहाँ अब यहाँका उपभोक्ताहरूले अब पहुँच त सबैले नै गरेकै होला देवीदत्त कणेलजीलाई, जनकजीलाई। पहिलेको 5 वर्षको कार्यकाल र अहिलेको 5 वर्षको कार्यकालमा वडा अध्यक्षजीको काम गराइमा अलि मतभेद पाइएको छ सर।
किन?
अब किन हो त्यो उहाँलाई नै थाहा होला।
तर जनक साउजीले मसँग भन्नुभएको थियो यही कार्यक्रममा, खगेन्द्रजी म त एकदमै विकासको लागि प्रतिबद्ध भएर लागेको छु, सबै ठाउँमा समानुपातिक बजेट विनियोजन भएको छ, मैले कसैलाई पनि पक्षपात गरेको छैन भन्ने वडा अध्यक्ष जनक साउदको दाबी छ है।
अब हो त्यही त, त्यो त अब यस्तो हो सर, त्यो त अब कस्तो हुन्छ भन्नुहुन्छ भने म स्वार्थ, म स्वयं नै आफू भन्छु म खराब छैन त म भन्दैन।
हजुर,
मेरो मूल्याङ्कन गर्ने त यहाँका उपभोक्ताहरूले हो, यहाँका दाजुभाइ इष्टमित्र जनताले हो। त्यसै उहाँहरूको मूल्याङ्कन गर्ने पनि कुनै कमिटी होला। अब हामीलाई त विकास चाहिएको, विकास गराउनलाई उहाँहरूलाई अगाडि बढाएको, हामी विकास गर्छौँ भनेर जनताको घर दैलोमा आएर त्यो आमा बुवा भनेर उ गर्ने मान्छे अहिले कुनै कार्यक्रम र कुनै ऊ आउँदाखेरि हामी फेसबुक र मिडियाको जमाना हो, हामी घर घरमा गएर गर्न सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले। त्यो त उहाँहरूको सरासरी गलत हो नि। पहिला त हामी सेवा गर्छौँ गर्नु भन्नुभएको छ।
त्यसो देवी कणेलले पनि खासै चासो लिनु भएको छैन मेयर साहबले।
अब देवी नेता त हजुरको जिते पनि हारे पनि गाउँमा आएर जनतालाई भेटोस् र मिलीमतो गरोस्, त्यस्तो खालको नीतिमत्व हो।
तर देवी कणेलको भनाइ छ, म भीमदेउबाको भन्दा धेरै राम्रो काम गर्छु यो नगरपालिकामा, उत्कृष्ट र नमुना नगरपालिका गौरीगङ्गालाई म बनाउँछु भन्नुभएको छ कि देवी कणेलजीले।
त्यो अब त्यो काम त अब त्यो त समय र परिस्थितिले जनताले बुझ्ला सर। त्यो त अब मेरो नजरमा त
तपाईँले के बुझ्नु भएको छ त? अहिलेको मेयरले देवी कणेलजीले भीमदेउबाको भन्दा राम्रो काम गर्नु भएको छ कि छैन, ठ्याक्कै बताउनुहोस्।
अब काम त सर अब नगरपालिकामा पर्या काम गरिराख्नु भएको छ अहिलेसम्म होइन। अब कामको मूल्याङ्कन अब त्यति चाँडो राजनीतिक विज्ञ म पनि होइन, अब सामान्य काम गरिखाने मान्छे हो। अब त्यसमा अब कामको मूल्याङ्कन अब जनताले नै गरे होला। अब जति अब हामी आम जनता भोटरहरू छौँ उहाँहरूले नै गरे होला। अब त्यसको लागि अब त्यही नै हो सर, अब के भनौँ।
के छ अबको अहिलेको मेयर साहबले राम्रो काम गर्नु भएको छ कि के छ त भीमदेउबाको भन्दा?
अब राम्रो राम्रो त्यही त सर, राम्रो नराम्रो अब मलाई त के लाग्छ भने एउटा अब पहिला बजार, मेन बजार नगरपालिकाको अगाडिको बजारको बाटो पिच भएको छैन सर त्यहाँ। अनि एउटा त्यत्रो त्यो कति वर्ष भइहाल्यो एउटा पुल बनाएको छैन।
पुल बनाएको छैन, लज्जास्पद विषय।
लज्जास्पद, त्यसलाई अनि कसरी हामीले नमुनाको बनाउन सक्नुहुन्छ भनेर विश्वास गर्ने त त्यहाँ छ कुरो अलिकता।
भनेपछि नेताहरूले चुनावमा चाहिँ नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै मिठो चिल्लो कुरा गर्दै घर घरमा आउने, भोट माग्ने, कतिपय नेताहरू त खुट्टै पनि ढोकिदिन्छन् जनताको होइन चुनावको बेलामा।
हजुर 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 ढोकिदिनु, हजुर एकदम एकदम सर, हजुर। जस्तो चुनावमा बोलेको छ सकेपछि काम पऱ्यो, एकदम एकदम त्यही हो सर।
चुनाव सकिएपछि काम कुरो एकातिर, कोम्लो बोकी टिभीतिर, जति जोगी आए पनि कानै चिरेको भने जस्तो होइन।
कानै चिरेको हो सर,
चुनावमा मिठो गफ गर्ने, चुनाव जितेपछि जनताको माझमा गरेका प्रतिबद्धता बिर्सिने, यो खाले प्रवृत्ति छ।
बिर्सिने, त्यही हो सर, त्यही एकदम एकदम।
अब अन्तिममा के भन्न चाहनुहुन्छ गणेश राज जोशीजी? तपाईँ यो श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको व्यवस्थापक हुनुहुन्छ होइन?
हजुर।
यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
हो,
हाम्रा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। भिडियो लाइभ विश्वभरबाट आम दर्शकले हेरिरहँदा अब यो बडिमालिका ग्रामीण विद्युत सहकारी संस्थाको विषयमा र यो गौरिगङ्गा २ उदासीको समग्र विकासको लागि अहिले यहाँ जितेका जनप्रतिनिधिले यहाँको ठाउँको लागि के गरिदिएको भए हुन्थ्यो, उहाँहरूसँग तपाईँको आग्रह के छ, छोटोमा के भन्न चाहनुहुन्छ?
अब यहाँले अब हामीलाई चाहिएको नै विकास हो। र नदी नाला पुल पुलेसा त अब ऊ तुरुन्तै भन्ने जस्तो हुँदैन, उसलाई अथाह पुँजी नै चाहिन्छ। त्यसैले सामान्य विकासहरूमा उहाँहरूले लागिदिनु पऱ्यो। जे बोलेर उहाँहरू जानुभएको थियो त्यसलाई जनताको सामु आएर प्रत्यक्ष गरेर देखाइदिनु पऱ्यो। त्यसमा नै हामी खुसी छौँ सर।
अन्तिममा के भन्न चाहनुहुन्छ दीर्घराज भण्डारीजी? तपाईँ यो गौरिगङ्गा २ उदासीमा रहेको बडिमालिका ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर
खासमा अब यहाँबाट निर्वाचित वडा अध्यक्ष जनक साउद अथवा मेयर देवी कणेल अथवा अहिलेको मुख्यमन्त्री दीर्घ सोडारीको कुरा गरौँ अथवा केन्द्रीय सांसद सङ्घको सांसद वीरबहादुर बलायरकै कुरा गर्ने हो भने उहाँहरू हिजोको दिनमा आएर चुनावमा एक किसिमको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभयो।
हजुर
अहिले पनि उदासीमा जनताको समस्याहरू धेरै छ।
हजुर।
यो ठाउँको विकासको लागि उहाँहरूले के गरिदिएको भए हुन्थ्यो? उहाँहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो ठाउँको विकासको लागि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब यो कार्यक्रम मार्फत म एउटै कुरो के भन्न चाहन्छु भने हाम्रो यो अब यो भादा खोला भन्ने सर यहाँ सबैले वीरबहादुर बलारज्यूले पनि हेर्नु भएको छ, मुख्यमन्त्रीज्यूले पनि हेर्नु भएको छ, हामीले सबैलाई देखाएको, मेयरजीले पनि हेर्नु भएको छ, हाम्रो वडा अध्यक्षज्यूले पनि हेर्नु भएको छ। त्यहाँ एउटा पुल हाम्रो धनगढी उपमहानगर जानेको बाटो र यो गौरीगङ्गाको बाटोको त्यो पुल काठे पुल, त्यहाँ भत्केर कटानी भएर पोहोर साल त्यहाँ लगभग 10-12 कट्टा एक मान्छेको जग्गा गइसक्यो सर। हाम्रो बाटो त्यहाँ बन्द हुन लागिसक्यो, सबैले हेरिसक्नु भएको छ। त्यसलाई जहाँसम्म सबभन्दा छिटो त्यसलाई पहल गरिदिन पाए यहाँको जनता अलिकता खुसी र आभारी हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद सर।
धन्यवाद सर। अब यसै क्रममा लास्टमा अनि हजुर के अरे यो मसुरिया सुनौलो एफएम 106.5 6 5.6 मेगाहर्ज सुनौलो एफएमका संयोजक श्री खगेन्द्र जोशीज्यूलाई पनि धन्यवाद दिँदै बिदा लिन्छु।
105.6 मेगाहर्ज। हस्, thank you so much, धन्यवाद।
हस् त।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले गौरिगङ्गा २ उदासीमा रहेको श्री बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको समग्र अवस्था र यो गौरिगङ्गा २ उदासीको केही विकास निर्माणको विषयमा पनि कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि हामीसँग बडिमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडका अध्यक्ष दीर्घराज भण्डारी र व्यवस्थापक गणेश राज जोशी आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्थ्यो। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। उहाँहरू दुवैजनालाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।